अनि यो मम्मी बिहान बिहान चिसोमा के गर्दै हो? लुगा धोएको पानी बिहान बिहान यस्तो चिसोमा। गाइस हाम्रो मम्मीको मेहनत यहाँ। ल यहाँ हेर्नु त, बिहान बिहान यस्तो चिसोमा बल्ल घाम लाग्छ, बिहानै बिहानै घाम लागेर के अरे बिहान यस्तो चिसोमा लुगा धोएर लुगा धोएको पानी बारीमा हाल्नलाई। ल है त यहाँ, ल हेर्नु यसरी ल बिहान बिहान चिसोमा यो लसुनहरूमा अब यो लुगा धोएको पानी नभएपछि अलि लुगा धोएको पानी हाल्दै बचाउँदै तरकारीहरू बचाउँदै गर्दै पानी हाल्दै अलिअलि तरकारीहरू यत्तिकोसम्म भइरहेछ। ल है गाइजहरू यसरी यहाँ यो लुगा धोएर लुगा धोएको पानी यहाँ यसरी जम्मा गरेर यसरी बाटो बाटोमा जम्मा गरेर अनि बारीतिर तरकारीतिर हालेर त्यत्तिको तरकारीसम्म भइरहेछ। नभए त पानी नै नभएपछि के गर्नु है, लुगा धुने पानी जम्मा गर्ने अनि बारीमा लगेर हाल्ने। अब चाहिँ हामी तामा त्यहाँ मजाले भुटियो, यता गेडागुडीको रस पनि तयार भयो। अब हामी यसरी मिसाउँछौँ, कुकर यहाँ खनाएर। बाँकी छन् छैनन्, छ त छैन। नभएपछि अब के गर्छौँ भने गाइजहरू यसो गरिसकेपछि हामी अब यहाँ मजाले यसरी छड्काउँछौँ होइन। यसरी छड्काइसकेपछि गाइस एकहोरो पाक्यो पनि होइन, मजाले खानको लागि पनि बिस्तारै एकछिन छड्केपछि आलु तामाको तरकारी हाम्रो रेडी भयो, हुँदैछ। सकेको छैन अझै। ल त्यो गर्दै म यहाँ बाबुलाई भात दिन्छु, अब बेला हुन्ला। ल त्यो बेला हुन्ला। ल मामा त्यो राखेर नि हात सात हात धोराउ यहाँ माम पस्किएको छु मैले, पस्किसकेको छ, अब पस्किसकेको छ। अब यहाँ म अचार बनाउनु बाँकी छ, अचार चाहिँ म बनाउँछु। यहाँ माम पस्किसकेको छ, माम पस्केर सेलाउनु राखिदिइसकेको छ। त्यो मोमो बारीमा काम गर्छ, पानी हाल्दै एउटा आधा एक थरी मात्रै तरकारी बनाएको, धेरै बनाएको छैन मैले, अब बिहान भ्याउँदैन भ्याउँदैन। अब यहाँ टमाटरको अचार चाहिँ बनाउनु बाँकी छ, म टमाटरको अचार बनाउँछु। ल यो टमाटरको अचार चाहिँ बन्यो है। आज टमाटरको अचार मात्रै भयो, गोलभेडा अब यस्तो महँगो गोलभेडा किन्न सकिएन है। यो टमाटरकै अलिकति तरकारी बाँकी रह्यो। यो बाबुलाई हुन्न है यो अचार, यो पिरो अमिलो अचार बाबुलाई हुन्न। अब अलिकति उयो गरौँ त, मामा तिल खाने, तिल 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 हालिदिन्छु अलिकति। अब अचार त हुँदैन यो टमाटरको अचार। खै मुनि समाउने अलिकति, खै अलिकति तिल चाहिँ हालिदिन्छु ल। ल यो तिल चाहिँ खाने अब छैन अचार आज, अब यस्तो महँगो गोलभेडा कहाँ किन्न सकिन्छ र, दाम छैन। त्यो रस हाल्नु, रस अलिकति हालिदिउँ
हुन्छ।
ठुल्ठुलो त्यहाँ हाल, म लिएर जान्छु माथि नलतारिकन। अनि अरू चाहिँ अब तिमी लिएर आऊ। अनि आएर सुको धमाधम भित्र नटसानो। यति चाहिँ त्यतिले हुनसक्छ, नभए एक दुईवटा हाल नि त, दुइटा हुँदैन, गाह्रो, एक दुईवटा हाल ल।
हजुरलाई नै गाह्रो हुन्छ नि।
नभए बाटैमा ल्याएको, बाल्टिनमा हालेर ल्याएको सजिलो हुन्थ्यो नि। लुगा नि धोइयो सुकाइयो पनि है त गाइजहरू। अब घाम लागेको छ, के हुन्छ हेर्दै जाउँ। ल बाबुहरू स्कुल आउनु बेला भयो। अन्त हामीलाई फुरुन्दाना हामीलाई भन्दा नि मलाई मामु पनि आइसकेको छैन है। अनि त्यसो भए बाबुलाई के हुन्छ, बाबुलाई अब चिउरा र ऊ के हुन्छ हेर्दै जाउँ है। यो चाहिँ अब हामीलाई लागि भयो। यो अब मलाई भयो। बाबुलाई यहाँ छ निम्की छ, अनि के अरे निम्की भयो, जेरी, अनि के भन्छ दुध बाबुलाई चाहिँ हो। मलाई चाहिँ यो फुरुन्दाना, मामा आएपछि मामाले अलिअलि फुरुन्दाना खाने। आउने होमवर्क कति छ?
तिनवटा तिनवटा तिनवटा।
तिनवटा खाउँ अनि भट्टा हो नि, होमवर्क गर्नु थालौँ है, भट्टा होमवर्क गर्नु पऱ्यो नि। मामा आएपछि मामाले के खाने चाहिँ थाहा हुन्छ।
कोही भन्यो भने
के हो फेरि को आयो? मामु त के ल्याएको?
खाजा ल्याएको।
खाजा त हामीले त भर्खर खाएको त, भर्खर आएको मामु झन्।
म आउँछु, हजुरले खाजा खाँदै बस्यो, म त्यहाँ आइहाल्छु है।
ओहो कालो चिया फुरुन्दाना त हामीले भर्खर खाएको त, कहाँ जान्ला फेरि?
म त चामल निकालेर आइहाल्छु है।
चामल अहिले किन चाहियो, अलिकति ल्याए पहिला खाजासाजा खाएर ल्याए हुन्थ्यो।
त्यहाँ पकाउनुहरू गर्ला, म त बोरा
पकाउनुला चामलले त भात पकाउने बेला भइसक्यो, बल्ल त 4 बज्दैछ।
2 मिनट आइहाल्छु, चिया खाँदै गर्छु, आउनु।
चिया खाने म त फुरुन्धाना त हामीले त भर्खर खाएको गाइजहरू है, फुरुन्धाना त हामीले भर्खरै मामुले फेरि अब सुलटा र कालो चिया र अनि फेरि यहाँ फेरि फुरुन्धाना ल्याएको रहेछ। अब बिस्तारै खाउँला। के पकाउन तयार, के पकाउन तयार गर्दै हो मामुजना? आलु काट्दै ल त हजुर, के र आलु?
गुन्द्रुक र आलु।
गुन्द्रुक आलु पकाउनु गोलेबाट छ त छैन नि त। के को गुन्द्रुक? यो तोरीको, यो तोरीको गुन्द्रुक, त्यो आलु रेडी रहेछ। अनि अब गोलबेडा छैन नि त, गोलबेडा लिएर नि त जाऊ। गोलबेडा नहाल्यो भने फेरि स्वाद आउँदैन है। गोलबेडा लिएर अनि गोलबेडा र के भन्छ अरे, गोलबेडा ल्याएपछि अनि गुन्द्रुक र आलु पकाउँला। म यो आलुहरू गर्दै गर्छु, भुट्दै गर्छु। हरियो लसुन छ त छैन है, अलिकति हरियो लसुन भयो भने स्वाद आउँथ्यो। अलिकति सुकिया लसुन, अदुवा त पर्दैन गुन्द्रुकलाई, अदुवा त पर्दैन, त्यही नै गरौँ। यो के के छोपेछन्, बिहानको अचार भयो, आधा किलो जति ल्याउनु, गोलबेडा महँगो होला होइन, महँगो होला, आधा किलो जति लिएर होला। आलु गुन्द्रुक पकाउने भनेर मामुला के अरे गोलबेडा सकिया भएर लिनु पर्यो। ए आइपुग्नु भयो, ल्याउनु भयो गोलबेडा? कति रहेछ त गोलबेडा अहिले?
150।
किलोको 150। आपापापा, गोलबेडा 150। अनि प्याज कति? आधा किलो गोलबेडा अनि प्याज
2 5 25।
25को प्याज, 75को गोलबेडा। त्यही ल गाई चाहिँ अब यो तरकारी खान कति गाह्रो भयो। यहाँ हामी आलु गुन्द्रुक पकाउनु र मैले यहाँ आलु चाहिँ ओइरिसकेको थिएँ है। गोलबेडा रहेछ र हाम्रो यहाँ मामुजीलाई लिन पठाएको। गोलबेडा त के किनेर खाइ नसक्नु रहेछ त अब। ल त गोलबेडा चाहिँ अब यो गर्नु बिस्तारै गरे नि हुन्छ, त्यहाँ गरिसकेको छ। बिहानको अचार अलिकति छ, अलिकति गुन्द्रुक आलु भयो, भात भयो, यतापट्टि प्याज भयो, सलाद सहितको आजको हाम्रो तरकारी बेलुकाको खाना चाहिँ यही नै छ। र गाइजहरू बिस्तारै बिस्तारै अब हामी खान सुरु गर्छौँ। हजुर त्यो म खाँदिनँ त्यो, बरु मुला खाने हो? मुला के खानु है?
खाने खाने हो,
सबैजना खाने हो मुला?
म खाँदिनँ, हजुर खाँदिनँ।
ल काट्नु त एउटा खाइदिउँ मुला, के छ त बारीमै फले मुला त, अनि बाबुलाई पर्दैन, बेलुका चिसो हुन्छ। त्यो मुला नि एउटा काटौँ न त खाइदिउँ। अलिक सानो सानो कुन छ त्यसो हो, त्यो एउटा भए पनि पुग्छ, कोही नखाने भए त मलाई त्यो एउटा भए पनि पुग्छ। पखाले हुन्छ नि कोही नखाने भए त। तास्नु लाग्यो, ठिक छ। ल गाइजहरू हाम्रो चाहिँ आजको यस्तै छ। ल है, यति दिनसम्म भ्लग हेरिदिनु भएकोमा धन्यवाद। लाइक सब्सक्राइब सेयर गरिदिनु होला। पछाडि एउटा क्युआर कोड आउँछ, सकिन्छ भने अलिअलि हेल्प पनि गरिदिनु होला। हस् त धन्यवाद, नमस्ते, bye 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 bye.